बैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्सको डे 31 अर्थात् 31औं दिनको प्र्याक्टिकल कक्षामा हामीले एक कुण्डली यहाँ प्रस्तुत गरेका छौँ। यो कुण्डलीलाई अब हुन त यहाँले भर्खर 30वटा कक्षा अध्ययन गर्नुभयो, फलादेशका धेरै कुराहरू अध्ययन गर्न बाँकी नै छ। तर अध्ययन गरिसकेपछि प्र्याक्टिकल गरौँला भन्दाखेरि हुँदैन। त्यो हुनाले जति कुरा पढियो त्यसलाई चाहिँ हामी प्र्याक्टिस गर्दै प्र्याक्टिकल गर्दै गयौँ भने हाम्रो पढाइ राम्रो हुन्छ। त्यो हुनाले हामीले प्र्याक्टिकल सुरु गरेका छौँ। यो प्र्याक्टिकलको पहिलो दिन थियो होइन, डे 30। आज डे 31मा हामी यो दोस्रो प्र्याक्टिकल कक्षाको रूपमा अध्ययन गर्दछौँ। र आज यो कुण्डलीको प्राविधिक विश्लेषण र फलादेशको लागि निशाजीले पहिला यसको फलादेश सुरु गर्नुहोला। अनि निशाजीले आफ्नो कम्प्लिट भएपछि कम्प्लिट भयो भन्नुहोला। अनि राधिकाजीले यसको फलादेश गर्नुहोला। र यहाँ दुईजनाको फलादेश हामी लिन्छौँ अनि त्यसपछि छलफल प्रश्नोत्तर गर्छौँ। ल निशाजीले सुरु गर्नुहोस्।
मलाई त्यस्तो विधि फलादेश त आउँदैन गुरु, मैले राम्रोसँग पढाएको छैन, म जति जान्छु त्यति मात्रै भन्छु है त। यो कुण्डली चाहिँ तुला लग्नको कुण्डली हो, के अरे तुला राशि, तुला लग्नको कुण्डली हो। अनि त्यसपछि लग्नको मालिक शुक्र गएर छैठौँ स्थानमा बसेको छ। अनि मीन राशिमा, त्यो भनेको गुरुको राशि। अनि यो हेर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ कस्तो बनाउँछ भनेदेखि मान्छे चाहिँ अलिकति अट्र्याक्टिभ हुन सक्ने भयो। अलिकति तुला भनेपछि आफैमा न्यायकारक, अलिकति न्यायोचित ढङ्गले काम गर्न खोज्ने भयो। अनि यस्तो मान्छेहरूले चाहिँ यस्तो कुनै भिडहरूमा गएको छ जस्तो भने पनि आफूले आफूलाई अलिकति एक्स्ट्रा हिसाबबाट चाहिँ प्रस्तुत चाहिँ गर्न सक्ने भयो। तर छैटौँमा गएर ऋण रोग शत्रुको घरमा गएर शुक्र बुध कस्तो राम्रोसँग नदेखेको मैले, शुक्र र बुध भनेको लक्ष्मीनारायण योग बनाएर बसेको रहेछ छैटौँमा गएर। त्यसपछि गएर बुध र सूर्य बुधादित्य योग पनि रहेछ। अब मलाई यसको फल चाहिँ ठ्याक्कै त्यति आउँदैन गुरु। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो शुक्र चाहिँ मीन राशिमा उच्च हुन्छ। अनि यसमा चाहिँ बुधादित्य योग र लक्ष्मीनारायण योग बनेको छ। त्यसपछि गएर यो मान्छे चाहिँ जस्तो कम्पिटिसनहरूमा पनि जित्न सक्ने भयो कि अब उसको पावरफुल ग्रह गएर दुश्मनको भावमा बसेको छ भनेपछि यो मान्छेलाई चाहिँ अलिकति बुद्धि विवेक लगाएर चाहिँ कामहरू गर्न सक्ने भयो। अनि दुश्मनहरूको अगाडि पनि आफूले आफूलाई चाहिँ अलिकति एक्स्ट्रा वेमा चाहिँ आफूले आफूलाई चाहिँ प्रेजेन्ट गर्न सक्ने भयो यो मान्छेले। अनि यो चाहिँ अब रोगको घर पनि भएको भएर चाहिँ यो मान्छेमा चाहिँ अलिकति हर्मोन रिलेटेड इस्युहरू आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि दोस्रोमा छ वृश्चिक राशि। वृश्चिकको स्वामी मङ्गल गएर पञ्चममा गएर बसेको छ। त्यसपछि पञ्चममा गएर पञ्चममा 11 चाहिँ कुम्भ राशि, यसको शनि गएर बसेको छ, आय भावमा गएर बसेको छ। मलाई यसको अझै त्यति राम्रोसँग त आउँदैन, म यो जुन जुन आउँछ त्यो भनिहाल्छु। अनि यो तेस्रोमा छ यो भाइ बहिनीको भाव, तेस्रोमा पराक्रमको भावमा गएर गुरुको राशि छ। गुरुको राशि यसको स्वामी गएर चतुर्थ भावमा मकर राशिमा, त्यसपछि राहु पनि त्यहीँ भनेपछि गुरु चण्डाल योग बनाउने भयो। अनि यो पञ्चममा गएर मङ्गल अलिकति यो मान्छेको सन्तानसँग पनि इस्यु दिन्छ जस्तो लाग्छ गुरु मलाई। यो सन्तान अलिकति मिसक्यारेज हुन सक्ने चान्स एउटा सन्तान चाहिँ, अनि अलिकति लेट पनि हुन्छ कि जस्तो लाग्छ मलाई सन्तान चाहिँ। अनि भाग्य भावमा गएर चन्द्रमा, चन्द्रमा गएर मिथुन राशिमा, मिथुनको स्वामी बुध फेरि छैटौँमा। अलिकति यो मान्छेको चाहिँ मेरिटल लाइफ पनि त्यति राम्रो हुन्छ जस्तो मैले मानेको छैन गुरु। मेरिटल लाइफ पनि त्यति राम्रो हुन्छ जस्तो मैले मानेको छैन। एउटा सन्तान इस्यु देखिराखेको छु, एउटा गुरु चाण्डाल योग, अनि त्यसको स्वामी चाहिँ गएर आय भावमा बसेको छ। यो मान्छेलाई अलिकति कर्म क्षेत्रमा पनि अलिकति डिट्याच चाहिँ गराउँछ, किनभने चन्द्रमामा केतु छ होइन। चन्द्रमामा केतु भनेको अब चन्द्रमा भनेको आफै मन हो, केतु भनेको पनि अब मनबाटै सोच्ने हो हुन चाहिँ, तर अलिकति अलिकति उसलाई चाहिँ वैराग्यपनहरू उत्पन्न गराउने, अलिकति एन्जाइटीहरू जस्तो दिने चाहिँ गराउँछ। तर फेरि अब गुरुको पनि दृष्टि परिरहेको छ, अनि अलिकति ओभर थिङ्किङ जस्तो इस्यु पनि दिन्छ जस्तो लाग्छ मान्छेलाई मलाई चाहिँ। अनि अष्टममा गएर चाहिँ वृषको स्वामी फेरि शुक्र गएर छैठौँमा बसेको छ। गुरु यति नै हो, मेरो मिसम्याच भयो, मैले पढेकै छैन राम्रोसँग, प्र्याक्टिसै गरेको छैन।
सबैजनाले ध्यान दिएर सुन्नु होला। पहिला चाहिँ प्राविधिक विश्लेषण गर्नु अनि त्यसपछि बल्ल फलादेशतिर लाग्नु होइन। पहिला प्राविधिक विश्लेषण चाहिँ गर्न त फटाफट सकिन्छ, अनि यो फलादेश त हामीले अध्ययन गर्नु नै बाँकी छ। जस्तो प्राविधिक विश्लेषण भनेको लग्नदेखि नै कुन भावको स्वामी कहाँ छ, कस्तो अवस्थामा छ, कति पावरफुल छ, कति कमजोर छ र कसको दृष्टिमा छ, कुन कुन ग्रहको दृष्टि कहाँ छ होइन, कुन भावमा धेरै कुन कुन ग्रहको दृष्टि छ, कुन ग्रहलाई कुन कुन ग्रहको दृष्टि छ, कुन ग्रह निचको, कुन ग्रह उच्चको, कुन ग्रह मूल त्रिकोण, कुन ग्रह मित्रगृह होइन, यो चाहिँ कुराले चाहिँ राम्रोसँग। अनि त्यसै गरी नवमसँग लगेर तपाईँले नवमसँग त्यो ग्रहको कन्डिसन के छ, कतिको पावर छ त्यसले चाहिँ लस गर्यो, कति पावर त्यसले ज्ञान गर्यो नवमसँग त्यो कुरा चाहिँ। अनि त्यसै गरी नक्षत्रमा कुन ग्रह चाहिँ कुन नक्षत्रमा बस्यो, कुन ग्रहको नक्षत्रमा बस्यो, शत्रु ग्रहको नक्षत्र अथवा मित्र ग्रहको नक्षत्र अथवा आफ्नो नक्षत्रमा बस्यो। त्यसै गरी यहाँ बालादि अवस्था छ, शयनादि अवस्था छ होइन, यी कुराहरूलाई तपाईँहरूले चाहिँ विश्लेषणमा चाहिँ गर्नुपर्ने छुटाउनु विषय। है ल, अब राधिकाजी सुरु गर्नु। अहिले प्राविधिक विश्लेषण सही तरिकाबाट गर्न सक्नुभयो भने बस फलादेश पाउनु तपाईँहरूलाई सहज हुन्छ। ल राधिकाजी, राधिका बुढा।
गुरु मलाई त खासै त्यस्तो फलादेश आउँदैन, अहिले चाहिँ रेडी छैन।
ठिक छ, अब यो मैले सुरुमा भनिहाल्नु कि अनि हामीले अरूलाई चाहिँ चान्स दिइहाल्छौँ होइन। ल प्रसन्नजी, प्रसन्नजीले चाहिँ यसको चाहिँ विश्लेषण गर्नु त।
गुरु नारायण। यो जातक चाहिँ तुला लग्नको जातक हो। तुला लग्नमा तुला लग्न भएपछि यो शुक्रको राशि पर्यो। यो जातक चाहिँ अब अलि शुक्रको राशि भएको हुनाले अलिकति एट्र्याक्टिभ, हेर्दा पनि राम्रो सुन्दर देखिने भयो। र यो जातक चाहिँ अलि तुला लग्न भएपछि अलिकति न्यायकारक हुने भयो। ऊ चाहिँ अलिकति सबैलाई न्याय दिएर सबैलाई बराबर एउटा बराबर वेमा लिएर जाने जातक भयो। कसैलाई अनि लग्नको मालिक शुक्र छैटौँ भावमा गएर बसेको छ आफ्नो उच्चको राशिमा र रोग ऋण शत्रुको भावमा गएर बसेको छ। यो जातक चाहिँ अलि आफ्नो शत्रुहरूबाट पनि घेरिएर बस्ने भयो। शत्रुहरूबाट घेरिएर बस्ने भयो। अनि यो चाहिँ तपाईँको शीर्षोदय लग्नको जातक भएको हुनाले यो जातक चाहिँ सुरुमै सोच विचार गरेर आफूले आफ्नो कामहरू चाहिँ अगाडि बढाउने उसको चाहिँ व्यवहार बानी चाहिँ त्यस्तो किसिमको हुने भयो।
यो जातकको द्वितीय भावमा मङ्गलको राशि वृश्चिक राशि छ। यो जातकको चाहिँ अलिकति धन सम्पत्ति र कुल कुटुम्बको बारेमा चाहिँ अलिकति रहस्यमय नै हुन्छ यो जातक चाहिँ। यो जातकको द्वितीय भावको स्वामी मङ्गल पञ्चम भावमा गएर विराजमान, पञ्चम भावमा गएर मङ्गल बस्नु भएको छ। यो कुम्भ राशिमा, कुम्भ राशि भनेपछि यो जातक मङ्गल चाहिँ आफ्नो सम राशिमा गएर बसेको हुनुहुन्छ। अनि उसको चाहिँ कुल कुटुम्बको मालिक मङ्गल पञ्चम भावमा गएर बसेको हुनाले उसको चाहिँ कुल, उसको धनको वृद्धि चाहिँ उसको चाहिँ अब यो अब पञ्चम भाव भनेपछि सन्तानको भाव पनि भयो। उसको चाहिँ सन्तान प्राप्ति भएपछि चाहिँ हुन सक्ने सम्भावना भयो गुरु। उसको चाहिँ त्यो चाहिँ। अनि तृतीय भावमा चाहिँ धनु राशि, धनु राशि गुरुको राशि, गुरुको राशि छ। तृतीय धनु राशि यहाँबाट उसको यो जातकको तृतीय चाहिँ गएर चतुर्थ भावमा बसेको हुनाले उसको चाहिँ आफ्नो पराक्रमहरू, उसको चाहिँ अलिकति सोच, उसको चाहिँ पराक्रम शक्तिहरू चाहिँ उसको घरमा नै खर्च हुने भयो। चतुर्थ भावमा चाहिँ कुम्भ मकर राशि र चतुर्थ भावमा राहु र गुरु अवस्थित हुनुहुन्छ र गुरु चाहिँ नीचको भएर चाहिँ चतुर्थ भावमा अवस्थित हुनुहुन्छ। यो जातकले आफ्नो घरमा चाहिँ घरको लागि जति पराक्रम गरे पनि ऊ चाहिँ उसलाई चाहिँ राम्रो चाहिँ घरमा चाहिँ ऊ राम्रो नदेखिने, घरमा चाहिँ जहिले पनि ऊ चाहिँ तिरस्कृत हुने एउटा वातावरण चाहिँ बन्न सक्यो। र पञ्चम भावमा कुम्भ राशि र त्यहाँ चाहिँ मङ्गल अवस्थित हुनुहुन्छ। यो यो जातक पञ्चम भावले एउटा प्रेम सम्बन्धलाई पनि बोक्ने भएको हुनाले यो जातकको प्रेमिका चाहिँ अलि कडा स्वभावको, अलिकति जिद्दी हठी स्वभावको पनि हुने भयो। र पञ्चम भाव पेटको भाव भएको हुनाले मङ्गल चाहिँ एउटा अग्निकारक ग्रह र पेटको भावमा बस्दाखेरि यो जातकले चाहिँ कस्तो भनेपछि छिनछिनमा खाइराख्ने, जस्तो अग्निले चाहिँ अब खाना पचाउने भनेकै अग्नि भयो र पेटमा चाहिँ गएर मङ्गल बस्दाखेरि यो जातकलाई चाहिँ छिनछिनमा भोक लाग्ने पनि हुने भयो, खाइराख्ने प्रकृतिको जातक पनि हुने भयो। र अब मङ्गल चाहिँ अलिक कडा ठोस किसिमको ग्रह भएको हुनाले अब पेटको भावमा बस्दाखेरि यो जातकलाई चाहिँ पत्थरीको समस्या पनि हुन सक्ने सम्भावना हुन्छ जस्तो लाग्छ गुरु मलाई। अनि त्यसपछि यो जातक चाहिँ अब पञ्चम भाव चाहिँ अब एउटा एक किसिमको एउटा राजनीतिकको भाव भएकोले पनि अलिकति कुनै पनि किसिमको अब राजनीति भनेपछि अब सरकार चलाउने मात्रै किसिमको राजनीति नभएर कुनै किसिमको कूटनीतिक अब भनौँ न किसिमको अब व्यवहारको कूटनीति राजनीतिमा कतै गर्दा पनि ऊ चाहिँ एक प्रकारले त्योमा चाहिँ ऊ अगाडि अब्बल नै देखिने भयो, नेता नै देखिने किसिमको हुने भयो। किनकि अब मङ्गल चाहिँ नेता भएको कारणले, नेतृत्व सम्हाल्ने भएको कारणले। र अब छैटौँ भावमा मीन राशि, मीन राशिमा शुक्र उच्च भएर बसेको, साथमा बुध ग्रह नीच भएर बसेको र साथमा सूर्य चाहिँ मित्रगृही र बुध चाहिँ अब निचको भएर बस्दाखेरि यहाँ चाहिँ अब उच्च निचको अवस्थामा हेर्दाखेरि चाहिँ सूर्य उच्चको राम्रो देखिने भयो, बुध चाहिँ निचको नराम्रो र सूर्य चाहिँ अब मित्रगृही नै भयो। यसले यसमा चाहिँ अब यो अलिकति सूर्य, शुक्र र बुधको कम्बिनेसनले छैठौँ भावमा चाहिँ अलिक शुक्रलाई नराम्रो हिसाबले पनि हेरिने गरिन्छ, जसले गर्दाखेरि उसको चाहिँ अलिकति यो शुक्रले पनि बदनामी गराउने भयो र बुधले पनि निच किसिमको सोच दिने भयो। शुक्रले चाहिँ आफूले उसलाई हाइफाई गर्दा गर्दै त्यस्तो किसिमको चाहिँ बदनामी दिने भयो। त्यसमा चाहिँ बुधले निचकै सोच राख्ने भयो र सूर्य पनि त्यहाँ हुँदाखेरि अलिकति यिनीहरूमा चाहिँ यो ऊ चाहिँ अब अलिकति यो कस्तो यो पीडा यो सेक्सुअल उमाले गर्दाखेरि अलिकति चाहिँ ऊ बदनाम हुन्छ होला जस्तो लाग्छ गुरु मलाई। यो ठ्याक्कै उ त भएन, मैले अनुमान गरेर भन्दाखेरि। सप्तम भावमा मकर राशि, मेष राशि, मेष राशिको मालिक मङ्गल चाहिँ पञ्चम भावमा गएर बसेको छ। यो जातकको चाहिँ अब पञ्चम भाव प्रेमको भाव र सप्तम भाव विवाहको उसको पार्टनरको भाव हुनाले अब शुक्र यता यो जातकको चाहिँ जहाँसम्म प्रेम विवाह हुन्छ र उसको चाहिँ अब मङ्गल चाहिँ प्रेम विवाह उताबाट सप्तमबाट एकादश भावमा सप्तमेश गएर बसेको हुनाले उसलाई चाहिँ विवाह गरेपछि चाहिँ केही न केही लाभ चाहिँ हुने देखिन्छ। मङ्गल चाहिँ अब लाभ भावमा गएर बसेछ आफ्नो सप्तमबाट। अष्टममा चाहिँ वृषको राशि र वृषको स्वामी चाहिँ शुक्र, शुक्र चाहिँ छैटौँ भावमा गएर बस्नु भएको छ। एकादश भाव। यसको बारेमा चाहिँ त्यति भन्न आएन, म अगाडि बढ्छु। यो नवम भावमा चाहिँ मिथुन राशि, मिथुन राशि र त्यहाँ चाहिँ चन्द्रमा विराजमान हुनुहुन्छ र यो जातकको राशि पनि मिथुन राशि नै हुने भयो। र यो जातकको भाग्य भावमा चन्द्रमा विराजमान हुनुहुन्छ र सरासरी हेर्दाखेरि चाहिँ चन्द्रमा भनेको माता कारक, माताको प्रतिनिधित्व गर्ने भावनाले यो जातकले चाहिँ आफ्नो माताको सेवा गर्यो अथवा माताको आशीर्वाद अथवा माताको कारणले उसको भाग्य वृद्धि हुने भयो, उसको भाग्यमा चाहिँ भाग्य राम्रो हुने भयो। अनि त्यहाँबाट र यो जातक चन्द्रमाले पानीको पनि प्रतिनिधित्व गर्ने भावनाले पानीको पटुली भयो। म दशम भावमा गएको। दशम भावमा चाहिँ कर्कट राशि, चन्द्रमाको राशि र दशम भावमा चाहिँ केतु विराजमान हुनुहुन्छ र दशमेश चाहिँ नवम भावमा गएर बस्दाखेरि आफ्नो व्यय भावमा गएर बस्नुभएको छ। र यो राशिगत हिसाबले चन्द्रमाको राशि भाव हुनाले केतु त्यहाँ गएर बस्दाखेरि एक किसिमको ग्रहण योग पनि बन्ने भयो। यसले गर्दाखेरि अलिकति व्यक्तिलाई चाहिँ आफ्नो कर्मबाट चाहिँ अलिकति विच्छेद गरिराख्ने र दशम भावको स्वामी पनि आफ्नो व्यय स्थानमा गएर बस्नुभएको हुनाले अलिकति आफ्नो कर्मको चाहिँ व्यय हुने चाहिँ देखिन्छ। र एकादश भावमा सिंह राशि, सिंह राशिको स्वामी सूर्य र त्यहाँ चाहिँ गएर शनि विराजमान हुनुहुन्छ। अनि शनि चाहिँ आफ्नो शत्रु राशिमा हुन्छ र यो जातकको चाहिँ अलिकति आय आम्दानी चाहिँ अलि चाहिँ ढिलो हुने, शनि चाहिँ अलिकति ढिलो कारक ग्रह भए हुनाले आय आम्दानी हुनमा चाहिँ अलि लामो समय, जीवनको अलि उत्तरार्धपछि आधा आधी समयपछि चाहिँ जातकको चाहिँ आय आम्दानीमा चाहिँ अलिक राम्रो सुधार हुने, आय आम्दानी हुने चाहिँ देखिन्छ। र द्वादश भावमा चाहिँ कन्या राशि, कन्या राशिको राशि स्वामी बुध, बुध नीचको भएर छैटौँ भावमा बस्नुभएको छ। त्यसले गर्दा अलिकति यो भाव पनि कमजोर हुने भयो र यो बुध नीचको हुँदाखेरि अब यो द्वादश भाव चाहिँ अब बेडको पनि, विदेशको पनि, हस्पिटलको पनि भाव भएको हुनाले अलिकति जातकलाई बुध नीचको भएको कारणले उसको चाहिँ अलिकति स्नायु सम्बन्धी पनि समस्या आउने र बुधको दृष्टि पनि द्वादश भावमा भएको कारणले अलिकति अब निचको भएपछि सायद स्नायुको समस्याले उसलाई हस्पिटल चाहिँ धाइराख्नु पर्ने पनि हुनसक्छ होला गुरु। गुरु, यति नै म।
ल, ठिक छ। राम्रो प्रयास गर्नुभयो। अब अरू को हुनुहुन्छ यसलाई अलिकति केही कुराहरू थप्न चाहने को हुनुहुन्छ?
हजुर गुरु।
ल भन्नु।
यो कुण्डली चाहिँ तुला लग्नको कुण्डली। लग्न छैटौँमा मान्छे चाहिँ अलि रोगी नै हुने भयो। लग्न छैटौँमा रोग र शत्रुसँग सधैँ घेरिने भयो। अनि मिथुन राशिको जातक अब लग्नेश गएर छैटौँ भावमा गएर बसेपछि अब छैटौँ भनेको जागिर पनि हो। अनि जागिर खाने सम्भावना छ, किनभने तिन तिनवटा ग्रह छैटौँ भावमा सूर्य, शुक्र र बुध तिनवटा ग्रह छैटौँ भावमा छन्, जागिर त खाने भयो। अनि चतुर्थ भावमा राहु र गुरु, बृहस्पति गुरु चाण्डाल योग चौथो भावमा। अब घर त राहुले राम्रै बनाइदिन्छन् तर सुख चाहिँ हुँदैन। अनि आमाको सुख पनि कमजोरी भयो, आमालाई पनि रोगी बनाउने भयो। किनभने त्यहाँको स्वामी आफूदेखि अष्टममा लाभ भावमा तर अष्टम भए। अनि चौथोमा राहु र गुरु, आमाको स्वास्थ्यमा खराबी छ। अनि घर महल हुन्छ तर तर्साउने घरमा त्यति उयो हुँदैन, शान्ति हुँदैन। अनि पञ्चम भाव कर्तरीमा सूर्य र राहुले पञ्चम भाव कर्तरी बनाए। मङ्गल पनि कर्तरी, एउटा दाजुभाइको कारक ग्रह मङ्गल, आठ साहस पराक्रमको ग्रह मङ्गल त्यो पनि कर्तरी, पञ्चम विद्या बुद्धि सन्तान क्रिएटिभिटीको कारक भाव पनि कर्तरी, भनेपछि त्यो चिजमा समस्या आउने भयो। एउटा धनस्थानको स्वामी भएर मङ्गल आएर पञ्चम भावमा कर्तरी, यसले चाहिँ के गर्छ भने छोराछोरी आफ्नो सन्तानलाई पढाउँदा अथवा आफैले पढ्नु पर्दाखेरि धन खर्च गरेर त्यसबाट लाभ लिन नसक्ने, विद्यामा खर्च गर्ने, सन्तानको लागि धन खर्च गर्ने, तर त्यहाँबाट वञ्चित भयो कर्तरी भएर। अर्को कुरा सप्तमेश पञ्चममा लभ म्यारेजको योग छ। अष्टमेश छैटौँमा राजयोग, विपरीत राजयोग भयो। अनि भाग्य भावको स्वामी र बाह्रौँको स्वामी हस्पिटल विदेश खर्च र भाग्यको स्वामी भएर छैटौँमा आएर निचको भयो भनेपछि धर्मसँग सम्बन्धित धर्मकर्म, हायर एजुकेसनमा नि समस्या, अनि विदेश जानको लागि पनि समस्या भयो। बुध निच भएपछि छालामा समस्या, एलर्जी, छाला सम्बन्धी रोग, बोलीमा समस्या। अनि बुध भनेको फुपू चेली मामा भान्जी जति बच्चा कारक, अनि एउटा बच्चापन पनि समस्या, किनभने बुध मार्गी अस्त छन्। बुध अस्त भएपछि बोलीमा हाँसो मजाक रमाइलोपन पनि कम्ती हुने भयो। अनि 11औँमा शनि, 3 6 10 11मा सूर्य छैटौँमा कारकै छन्। सूर्य छैटौँमा शनि 11औँमा पाप ग्रह हुँदा चाहिँ अब फल त दिने भयो, तर दशा अन्तर्दशामा त्यसमा समस्या भयो। अनि नवांश कुण्डलीमा लग्न वर्गोत्तम छ यो कुण्डलीमा, लग्न वर्गोत्तम। अनि सप्तमेश लग्न कुण्डलीको सप्तम भावमा नवांशको सप्तममा राहु छन्, लग्नमा केतु र शनि। अब पाप ग्रहै पाप ग्रह भयो, सप्तममा केतु र शनिको दृष्टि नवांशमा पनि, त्यहाँ राहु हुँदाखेरि सम्बन्ध विच्छेद पनि हुने भयो वैवाहिक जीवनमा। अनि त्यस पछाडि संसार घर विवाह गरेपछिको घरको माहौल चौथो भाव नवांशको शनि लग्नमा गएर केतुसँग विच्छेद भएर उच्च भएर बसेको एउटा कुरा। अनि सन्तानको कारक बृहस्पति लग्न कुण्डलीमा राहु गुरुसँग भएपछि श्रीमानको सुखमा पनि कमी आयो। श्रीमानको कारक ग्रह पनि निचको, श्रीमानबाट फल अब नपाइने भयो, सन्तानमा पनि कष्ट। अनि गुरुबाट पञ्चम भनेपछि चौथो पञ्चम छैटौँ सप्तम अष्टम, अष्टमको मालिक पनि छैटौँमा आएर उच्चको, तर अशुभ भावमा शुक्र छैटौँमा अशुभ भयो। अनि नवांश कुण्डलीमा गुरु बाह्रौँमा भने सम्बन्ध पनि सन्तानबाट पनि सुख हुने भएन। अनि यो जातकको घरमा चाहिँ डायबिटिसको रोगी आमाहरू, कुनै डायबिटिस प्रेसरसँगको औषधि अथवा त्यसको समस्या हुनसक्छ। पाचन प्रणाली जुन गुरु हुन् त्यसको फिल्टर गर्नेमा पनि समस्या हुने देखायो। दशम भावमा केतु छन्। केतु काम परिवर्तन गरिरहने। चौथो भाव भनेको कर्कट राशिको घर, जन सुख जग्गा जमिन आनन्दको घरमा राशिमा केतु बस्यो भने चाहिँ उसलाई सुख त छैन, मन बेचैनी भइहाल्यो, त्यस्तो खालको कुण्डली छ। अनि के भयो गुरु, अनि दोस्रोबाट दोस्रो पनि धन, धनको ग्रह नि कर्तरी, अनि दोस्रोको धन तेस्रो भावको स्वामी पनि राहुसँग भने चाहिँ धन सम्पत्तिले पनि धोका दिने भयो। हस् गुरु, अहिले यतिलै भन्छु।
ल, अरू कसैको छ? ल दिपेनजी।
ठिक छ गुरुदेव, त्यस्तो खासै नयाँ त केही छैन। अब मलाई लाग्यो चाहिँ यो व्यक्तिको चाहिँ आय स्थानमा चाहिँ कमजोर रहन्छ, किनभने अब सूर्यको राशिमा शनि बस्दाखेरि शत्रु भयो, अनि दशौँ कर्म भावमा पनि चन्द्रमाको राशिमा शत्रु नै केतु, अनि लङ यात्राहरूमा पनि बुध भनेपछि चन्द्रमा शत्रु नै भए। यो अवस्थामा चाहिँ अलिक खराबी हुन्छ कि जहाँसम्म मलाई लाग्छ। अरू त्यस्तो नयाँ केही छैन गुरुदेव, ठिकै छ।
ल, ठिक छ, ल। ठिक छ। अब सबैजना तयारी गर्नुहोला भोलिको कक्षाको लागि पनि, होइन? आगामी हरेक दिन हामीले प्र्याक्टिकल गर्ने प्रयास गर्छौँ। प्र्याक्टिकल बिना अध्ययन मात्रै गर्दाखेरि राम्रो हुँदैन। अब यो कुण्डलीलाई मैले सर एकपटक भनेपछि सबैजना ध्यान दिएर सुन्नुहोस्, जसले फलादेश अथवा विश्लेषण गर्नुभयो जसो अथवा जसले गर्नु भएन, कसरी गर्नुपर्छ भन्ने कुरा म सिकाउँछु तपाईँहरूलाई पहिला। जस्तो सर्वप्रथम हामीले लग्न हेर्नु पऱ्यो, होइन? तुला लग्न अनि त्यसपछि मिथुन राशिको जातक है। अब तुला लग्न भन्ने बित्तिकै तुला भन्ने ब्यालेन्समा रहने लग्न हो है। अनि त्यसपछि चन्द्रमा मनको कारक चन्द्रमा चाहिँ मिथुन राशिमा रहे, बुधको राशिमा चन्द्रमा राम्रो होइन, मानसिक स्थिति त्यति राम्रो हुँदैन, तर चन्द्रमा भाग्य भावमा चाहिँ छन् होइन। त्यसपछि लग्नेश कहाँ छन् त भन्ने कुरा हेर्नु पऱ्यो। लग्नेश छन् छैटौँ भावमा। छैटौँ भावमा लग्नेश उच्चको भएर त बसे, तर चाहिँ के छन् त भने शुक्र वक्री छन् है। उच्चको ग्रह वक्री भइसकेपछि निचको जस्तो फल दिन्छ। त्यसै गरी लग्नेश छैटौँ भावमा जानु भनेको चाहिँ के हो त? रोगी हुन्छ, सर्वप्रथम त रोगी हुने हो है। अनि त्यसपछि गएर यो मान्छे डाक्टर हुन पनि सक्छ है, खेलाडी हुन पनि सक्छ, वकिल हुन पनि सक्छ, त्यो सम्भावना रहन्छ है, त्यो चान्स हुन्छ। त्यो बाँकी कुराहरू यता कर्मेशले पनि देखाउँछ, तर चाहिँ जट्टा हामीले लग्नलाई हेर्दाखेरि लग्नेश छैटौँमा गएको हुनाले सानोमा त बच्चा जन्मिने बित्तिकै रोगी नै हुन्छ है, रोगी नै हुन्छ। रोग पनि अब यो मान्छेलाई चाहिँ नि पिसाब सम्बन्धी होइन, यौन अङ्ग सम्बन्धी चाहिँ समस्याहरू चाहिँ आउन सक्छ। त्यसपछि गएर हामीले लग्नमा दृष्टि हेर्दाखेरि लग्नमा शनिको दृष्टि छ। लग्नमा शनिको दृष्टिले गर्दाखेरि मान्छेले पनि रोगी बनाउनु है। शनि दुःख रोग शोकको कारक ग्रह हुन्, यहाँ शनिको दृष्टि पर्यो है। अनि लग्नेश छैटौँमा हुनु है, लग्न अनि त्यसपछि लग्नलाई शनिको दृष्टि हुनु, यसले चाहिँ राम्रो सङ्केत गर्यो है। अब त्यसपछि गएर लग्नमा शुभ ग्रहको दृष्टि छैन, पाप ग्रहको मात्रै दृष्टि पर्यो। त्यो कारणले गर्दाखेरि यो मान्छे रोगी हुने भयो, एउटा पोइन्ट आयो। त्यसपछि अब लग्नेश भनेपछि लग्नेश वक्री भइसकेपछि जिन्दगीमा उतार चढाव धेरै हुन्छ है। मान्छे यस्तो मान्छे चाहिँ लाई यो धक्का प्लेट गाडी के बुझ्नु नि, जसको लग्नेश वक्री हुन्छ नि, वक्री यसलाई धक्का नदिकन चल्दै चल्दैन कि, यस्तो खालको धक्का दिनुपर्छ है। मान्छे रोगी पनि हुनुभयो अनि त्यसपछि धक्का नदिकन यो मान्छे एक्टिभै नहुने भयो अनि उतार चढाव चाहिँ हुन्छ है। लग्नेश वक्री छन् होइन, उतार चढाव हुन्छ। त्यसपछि गएर अब धनभाव हेरौँ। धनभावमा वृश्चिक राशि छ, आफन्त कुटुम्ब सदस्यको कुरो मिल्दै मिल्दैन, समझदारी हुँदै हुँदैन वृश्चिक राशि बसी। अब त्यसको स्वामी शनिको राशिमाबाट पञ्चम भावमा त्रिकोणमा शनि, त्रिकोणमा बस्नु त राम्रो कुरा हो, धन भावको स्वामी त्रिकोणमा। अनि त्यसपछि त्यहाँको स्वामी फेरि लाभ भावमा है, लाभ भावमा गएर शनि बस्यो। शनि पनि वक्री छन्, तर शनि शत्रुगृह वक्री छन्, शनि त राम्रो भयो है, शनि राम्रो अवस्थामा छन्। भनेपछि अब यो मान्छेलाई लाभ हुने भयो, घरबाट नि लाभ हुने होइन, पञ्चम भावबाट नि लाभ हुने भयो, यो दुईवटा कुराबाट लाभ हुने देखायो। शनिको अवस्था राम्रो देखियो, तर शनि वक्री हुनु भनेको यहाँ लाभको कुरा मात्र एउटा पोजिटिभ छ, तर नेगेटिभ कुरा के छ भन्दाखेरि पास्ट लाइफको भारी कर्म बाँकी छ है, यो जुन यो जन्ममा उसले गर्नुपर्छ। अब कस्तो कर्म गर्नुपर्छ त भन्दाखेरि यस्तो कर्म जुन उसको चाहना होइन है, चाहनै होइन, किन गरिराख्नु परेको छ भन्ने मान्छेलाई फिल हुन्छ क्या है। मान्छेले आफ्नो फिलिङ्सलाई त्यति मान्छेहरूले ख्याल गरिराखेको हुँदैन है। त्यो ख्याल गर्नलाई पनि मान्छे अलिकति सचेत हुनु पर्यो है। मान्छे अलिकति सचेत छ र ध्यान दिएको छ आफूभित्र के, जुन आध्यात्मिक अभ्यास भनेको के हो त भन्दाखेरि बाहिरी प्र्याक्टिस होइन कि आध्यात्मिक अभ्यास भनेको आफूभित्र निहाल्ने, आफूभित्र चाहिँ नि हेर्ने कुरा हो। होइन आफूलाई चाहिँ यस्तो फिल भइरहेछ कि वास्तवमा मलाई यो काम गरौँ भन्ने छैन होइन, तर गर्नु परेको छ। त्यो चाहिँ शनि वक्री हुँदाखेरि मान्छेले अनुभव गर्छ, त्यो भनेको उसको पास्ट लाइफको पेन्डिङ कर्म हो है। पास्ट लाइफमा उसले काम गरेन है, जति गर्नु पर्थ्यो चुक्यो है, त्यो कुरा हो। तर फेरि कामै नगरेको त भन्ने चाहिँ होइन। फेरि जुन ग्रह वक्री हुन्छ त्यो ग्रहको कार्य क्षेत्रमा त्यो मान्छेले अलरेडी काम गरेकै हो, अलरेडी एक्सपिरियन्स हुन्छ है। त्यो मान्छेले त्यो काम गर्न सक्छ, त्यो ग्रहसँग सम्बन्धित काम त्यसले सहयोग गर्न सक्छ। तर के हुन्छ भन्दाखेरि त्यो मान्छेले अहिले नचाहँदा नचाहँदै पनि त्यो काम गर्नुपर्ने हुन्छ। शनि चाहिँ लाभ भावमा बसेर यस्तो रोल गरिरहेका छन्।
अब त्यसपछि अब हामीले धन सम्पत्तिको बाटोमा र आफन्त कुटुम्बको बाटोमा हेर्दाखेरि अब के देखियो त भने धन सम्पत्ति त यो मान्छेले कमाउन सक्छ भन्ने कुरा देखियो। कहाँबाट भन्दाखेरि क्रिएटिभिटीबाट, कुनै कुराहरू क्रिएसन गरेर अथवा चाहिँ एजुकेसन सेक्टरमा चाहिँ मान्छेले काम गरेर धन कमाउन सक्छ। तर अब हेरौँ है त, यो मङ्गल धनेश चाहिँ कर्तरीमा पऱ्यो, यता चाहिँ राहु यता सूर्यबाट कर्तरीमा परेको कारणले गर्दाखेरि यो मान्छेको धन चाहिँ फस्ने भयो के, सन्तान जन्मन पनि यसलाई तनाव हुने भयो है, अनि पढाइ पनि त्यस्तै हुने भयो। यसमा सङ्घर्ष हुन्छ क्या मान्छेलाई, त्यो पनि पढाइमा, धन सम्पत्तिमा, लभ रिलेसनमा यसलाई चाहिँ समस्या आउँछ। अब त्यसपछि गएर धनभावमा केतुको दृष्टि पनि परेको छ होइन, जसले गर्दाखेरि धनबाट वञ्चित हुनुपर्ने यहाँ पनि देखायो केतुको दृष्टिले पनि है, केतुको दृष्टिले पनि त्यो सम्भावना बनाइराखेको छ। अब त्यसपछि गएर तेस्रो भावको स्वामी गुरु, गुरु चौथो भावमा छन्, गुरु निचको छन्। गुरु निचको भइसकेपछि अब यो मान्छेको यो गुरु कहाँको स्वामी हो त भन्ने कुरा हेरौँ। गुरु एउटा छैटौँ भावको स्वामी हो र अर्को तेस्रो भावको स्वामी हो। यो मान्छेको गुरु प्रबल मारक पनि हो है, अनि निचको भएर बसेको छ चौथो भावमा। चौथो भावमा निचको ग्रह भएपछि के हुन्छ, घरको सुख त हुँदैन, त्यहाँ फेरि राहु पनि छन्, त्यो कारणले गर्दाखेरि पनि घरको सुख हुँदैन। अनि गुरु षष्ठे छन्, त्यो कारणले गर्दाखेरि पनि घरमा कलहहरू भइरहन्छ, घरमै दुश्मन हुन्छन्। राहु गुरुले गुरु चाण्डाल बनाए, गुरु निचको, त्यो कारणले गर्दाखेरि राहु प्रबल गर्दाखेरि चाहिँ गुरु कमजोर भनेपछि के हुने भयो त, घरमा उच्छृङ्खल गतिविधिहरू हुने भयो। र उसको आमा पनि रोगी मात्रै नभइकन अलिकति साडो पनि हुने सम्भावना रहन्छ है, आमा बिग्रिने सम्भावना रहन्छ, आमा खराब हुने सम्भावना रहने भयो, त्यो भयो है। अब त्यसपछि चतुर्थ भावमा हामीले दृष्टि हेऱ्यौँ भने चतुर्थ भावमा दृष्टि कसको पर्छ त? चतुर्थ भावमा दृष्टि शनि, शनि कहाँ छ? मेरो मान्छेको शनि रहेछ है, शनिको चाहिँ त्यहाँ चौथोमा परेन। अब त्यसपछि गएर शनि लाभ भावमा छन्, अनि त्यहाँ के अरे चतुर्थमा राहु छन्, गुरु चाण्डाल छ, त्यो धन सम्पत्ति त प्रशस्तै जोड छ, तर मानसिक सुख, मातृ सुख चाहिँ राम्रो हुँदैन। अनि पञ्चम भावको स्वामी लाभ भावमा, त्यो जसले चाहिँ पञ्चम भावबाट लाभै हुने देखाइरहेको छ है, यहाँ कसरी खोल्नुपर्छ, पञ्चम भाव अथवा एजुकेसनबाट लाभै हुने, एजुकेसनबाट धनै कमाउने छ, किनभने पञ्चम भावको सम्बन्ध डाइरेक्ट के छ, लाभ भाव र धनभावसँग सम्बन्ध बनेको छ क्या। त्यो कारणले गर्दाखेरि धन सम्पत्ति मजाले केबाट कमाउने त भन्दाखेरि कुनै कुरा क्रिएसन गरेर अथवा पढाएर एजुकेसन सेक्टरबाट मस्त धन कमाउँछ मान्छेले। र अब त्यसपछि गएर यसको शनिको दृष्टि पनि परिरहेको छ। र प्राविधिक विषय पढ्नु मान्छेको लागि राम्रो रहन्छ है। शरीरमा रोगहरू लाग्ने सम्भावनाहरू बन्यो, किनभने शनि र मङ्गलको यो परस्पर दृष्टि पनि बनिरहेको छ, यसले गर्दाखेरि पनि शरीरमा रोगहरू लाग्ने प्रबल सम्भावना बनाउँछ। अब खास गरेर अझै यसलाई किडनीको पत्थरी है, यो पञ्चम भाव र नवम भाव चाहिँ किडनीको क्षेत्रमा पर्छ र यहाँ चाहिँ मङ्गल हुनु भनेको मङ्गल भूमिकारक हो नि, त्यो स्टोन भनेको चाहिँ त्यो है, त्यो सम्भावना बनिराखेको छ। मङ्गल शनिको राशिमा, शनिको दृष्टिमा, त्यो कारणले गर्दाखेरि किडनी कोखा सम्बन्धी समस्याहरू यो मान्छेलाई आउँछ। अब छैटौँ भावको स्वामी चाहिँ चौथोमा गएको हुनाले घरमा शत्रु लाग्ने, घरमा कलह हुने भइ नै हाल्यो। र छैटौँ भावमा तीन तीनवटा ग्रह सूर्य छन् अनि शुक्र बुध छन्। सूर्य त्यहाँ हुनु भनेको चाहिँ शत्रुलाई जित्ने, कम्पिटिसनहरू जित्ने हो है। सूर्य कहाँको भन्दा लाभ भावको स्वामी आएर बसेको छन्। अनि बुध र शुक्र लक्ष्मीनारायण योग भए पनि यहाँ के भइदियो भने शुक्र चाहिँ उच्चको भएर वक्री भए, अनि बुध चाहिँ उच्चको के अरे निचको पनि छन् अनि अस्त पनि छन्।
त्यो कारणले गर्दाखेरि त्यति राम्रो चाहिँ फल दिने अवस्था छैनन्। सूर्यले चाहिँ दिन्छन् है, शत्रुभन्दा दिन्छन्, सरकारी जागिर खान सक्ने सम्भावना त्यसले दिएको छ, त्यहाँको सूर्यले चाहिँ दिएको छ। र यता कर्म भावको स्वामी चन्द्रमा त्रिकोणमा आएर बसेको छन्, त्यो कारणले गर्दाखेरि सरकारी जागिर खाने योग चाहिँ मान्छेलाई बनेको छ है। त्यो दुईवटा कुराले बनेको छ होइन। डिस्टर्ब चाहिँ शनिले गर्ने है, शनिले स्लो गरिदिने हुन् लग्नमा दृष्टि परेको हुनाले है। अब त्यसपछि यो मान्छेको सप्तम भाव विवाहको भावमा मेष राशि, यसको स्वामी पञ्चममा लभ म्यारेज हुने योग बन्यो है। लभ म्यारेजको सम्भावना बनिहाल्यो। त्यसपछि है अब दृष्टि पनि हेऱ्यौँ भने है मङ्गललाई शनिको दृष्टि छ र शनिको राशिमा बसेको छन् सप्तममा, यस्तो कारणले गर्दाखेरि उसको पार्टनर अलि बुढो हुने है, आफूभन्दा उमेरले धेरै जेठो हुने अथवा चाहिँ बढी व्यावहारिक र एक्सपिरियन्स हुने त पक्का नै देखियो। अब यो मान्छेको चाहिँ अर्को पनि सम्भावना के चाहिँ बनिरहेको छ भने लग्ने छैटौँमा अनि छैटौँको स्वामी चतुर्थमा भएको हुनाले चाहिँ यो मान्छे चाहिँ रोगी मात्रै नभइकन ऋणी पनि हुनु के, घरमा ऋण पनि यस्तोले बढाउँछ। छैटौँ भावमा यस्तरी ग्रहहरू भएको मान्छेहरूले चाहिँ के गर्छ भने ऋण लिएर काम गर्न खोज्छ धेरै, अनि जसको कारणले गर्दाखेरि ऋणी हुन्छ। यो चाहिँ नि सानै सानै उमेरमा पनि के हुन्छ भने यस्तो मान्छे यस्तो बच्चाको कारणले घरमा बाबाआमाले चाहिँ ऋण लिनुपर्ने अवस्था सिर्जना हुन्छ। अब त्यसपछि गएर यो मान्छेको वैवाहिक जीवनको बारेमा जस्तो यो चाहिँ केटा होइन, केटा भइसकेपछि सप्तम भाव सप्तममा यसरी शुक्र हेर्नु पऱ्यो। शुक्र छैटौँमा बक्री उच्चको खराब छन् होइन, त्यसपछि रोगी हुने सम्भावना यताबाट पनि बन्यो, यता लभ म्यारेज हुने योग बन्यो होइन। अब लभ म्यारेज त हुन्छ, अनि कतिको सक्सेस हुन्छ भन्दाखेरि एउटा शुक्र चाहिँ खराब छ, त्यो कारणले गर्दाखेरि राम्रो देखिएन। अर्को चाहिँ हामीले यसमा हेर्नुपर्ने भनेको गुरुलाई पनि विचार गर्नुपर्छ। अब गुरु निचको छन्, गुरु चाण्डाल छन् होइन, त्यो कारणले गर्दाखेरि वैवाहिक जीवनमा अलिकति तनाव आउने देखियो है। अब अष्टम भावको स्वामी शुक्र आएर छैटौँमा बस्नु भनेको यो मूर्ख योग हो है, मूर्ख योग हो कि यो पर्सनल फल्ट हो। यसलाई विपरीत राजयोग पनि भन्छ। विपरीत राजयोगले जिन्दगीको उत्तरार्धमा राम्रो चाहिँ सफलता दिन्छ, तर जिन्दगीको उत्तरार्धमा दिन्छ, पूर्वार्धमा चाहिँ यो मान्छे मूर्ख हुन्छ। आफ्नै गल्तीले गर्दाखेरि धेरै कुराहरू आफैलाई दुःख दिन्छ कि आफ्नो गल्तीले आफैलाई दुःख दिने खालको योग हो होइन। अब त्यसपछि गएर यो मान्छेको चन्द्रमा नवम भावमा बसे, त्यहाँको नवम भावको स्वामी छैटौँमा छन्, त्यो कारणले गर्दाखेरि यसको भाग्योदय हुने भनेको पनि सेवा गरेरै हो, अरूको सेवा गर्नु पऱ्यो, सेवामुखी हुनु पऱ्यो, अनि बल्ल यो मान्छेलाई भाग्यले साथ दिन्छ। त्यहाँ चन्द्रमा बसेका छन्, चन्द्रमा त्यहाँ बसेको कारणले गर्दाखेरि मान्छे भाग्यमानी त हुन्छ, तर पुर्खौली सम्पत्ति पाउँदैन। अनि त्यसपछि चन्द्रमा राजो कारक छन्, दशम भावको स्वामी आएर त्यहाँ आएर बसेको हुन्, त्यो कारणले गर्दाखेरि यो मान्छेलाई हेरेपछि कस्तो गजबसँग चाहिँ एउटा कुरा मिल्न आएको छ, तपाईँले ख्याल गर्नु। धनभावको स्वामी आयो एजुकेसनमा होइन, अनि त्यसपछि गएर यो भावको स्वामी छ नि, यो ज्ञान भावको स्वामी गयो लाभ भावमा है, कसरी धनसँग कनेक्ट गरिराखेको छ। त्यसपछि यसलाई कर्म पनि कनेक्सन हेर्नुहोस् है, दशम भाव भनेको कर्म, करियर प्रोफेसन, यो गएर कहाँ बस्यो? नवम भाव। नवम भाव भनेको गुरु है, हायर एजुकेसन भनेपछि यो मान्छे चाहिँ के गर्न सक्यो त? यो मान्छे स्वयं शिक्षक, गुरु, प्रोफेसर बन्ने प्रबल सम्भावना छ, बन्नुपर्ने नै त्यही हो है, बन्नुपर्ने नै त्यही हो। अब यसलाई डिस्टर्ब गर्ने चाहिँ केले हो त भन्दाखेरि केतुले। केतुले यहाँ बसेर काम कर्मबाट चाहिँ छुटाउने, बेरोजगार बनाउने हो होइन। त्यो हुनाले केतुलाई जसरी पनि यसले युटिलाइज गर्नुपर्छ। त्यसको लागि के गर्नु पऱ्यो कि चाहिँ सानो हुन्छ नि जस्तो कुनै पनि काम चाहिँ सानोबाट सुरु गर्नु पऱ्यो कि जबदेखि नै सुरु गर्नु पऱ्यो होइन। जस्तो एजुकेसन सेक्टरबाट यसलाई चाहिँ धन आर्जन हुने, करियर प्रोफेसनमा सफल हुने योग भएको हुनाले यो मान्छे सानो पदबाट चाहिँ टिचिङमा छिर्नु पऱ्यो होइन। अनि अथवा चाहिँ यो मान्छेले चाहिँ आध्यात्मिक साधनाहरू गर्नु पऱ्यो है, अथवा ज्योतिषको अध्ययन गर्नु पऱ्यो।
जसरी हुन्छ यो मान्छेले केतुको कुनै न कुनै कारकत्वलाई चाहिँ जिन्दगीमा पर्मानेन्टली समात्नुपर्छ, तब मात्रै यो मान्छे करियर प्रोफेसनमा सफल हुन्छ, नत्र भने बेरोजगार हुनुपर्छ। अब यसको केतु है, अब केतुलाई हेरौँ त, केतु शनिको राशिमा छ, शनिको उसमा छ, शनिको नक्षत्रमा छ है। अब चन्द्रमाको राशिमा छ। ल, अब चन्द्रमा चाहिँ चन्द्रमा राहुको नक्षत्रमा छन्। ल, अब यो मान्छेको चाहिँ नि राम्रो राजयोग चाहिँ बनाएको छन् शनिले पनि र चन्द्रमाले पनि बनाएको छन्। सूर्य राम्रो अवस्थामा छन्, अरू ग्रह चाहिँ त्यति राम्रो अवस्था छैन है। अब त्यसपछि कर्म भावले त राम्रो राजयोग बनाइदियो, यो मान्छेलाई चाहिँ राम्रो गुरु बनाइदिएको छ। त्यहाँ केतुलाई चाहिँ उनले जसरी युटिलाइज गर्नै पऱ्यो, केतुलाई युटिलाइज गर्न सकेन भने चाहिँ काम लाग्दैन। त्यसपछि गएर यो मान्छेको लाभ भावको स्वामी छैटौँमा छन्, त्यो कारणले गर्दाखेरि कम्पिटिसन आदिबाटै लाभ हुने हो, नोकरीबाट जागिरबाटै नै यो मान्छेलाई लाभ हुन्छ। र शनि त्यहाँ गएर बसेको छन्, शनिले मान्छेलाई लाभ दिन्छ। शनि चतुर्थेश र पञ्चमेश भएको कारणले गर्दाखेरि यो मान्छेलाई घर जग्गा परिवार अनि एजुकेसनबाट सन्तानबाट लाभ हुने देखियो है, आमाबाट पनि लाभ हुने देखियो। अब त्यसपछि गएर बाह्रौँ भावको स्वामी पनि छैटौँमा छन्। बाह्रौँको स्वामी छैटौँमा छन् भनेपछि यो मान्छेको खर्च नोक्सानी हुने भनेको कहाँ त? छैटौँमा है। कस्तो गजब देखिएको छ, लग्ने छैटौँमा बसेको छ, रोगी हुनु पनि रहेछ, बाह्रौँ भावको स्वामी आयो छैटौँमा बसेको छ, त्यही उपचार गर्दा खर्च भएर सिद्धिन्छ है। कमाउँछ कहाँबाट? एजुकेसन सेक्टरबाट कमाउँछ। खर्च कहाँ गर्छ भन्दाखेरि मान्छेले खर्च गर्छ हेल्थ केयरमा। यसरी चाहिँ तपाईँहरूले विश्लेषण गर्नु पऱ्यो। त्यसपछि अब नवंशमा हेर्नु पऱ्यो है। नवंशमा हेर्दाखेरि हामीले मुख्य के ध्यान दिनुपर्छ भनेदेखि वर्गोत्तम नवंश छ, किनभने यो यहाँ पनि तुला छ होइन, यहाँ पनि तुला छ, त्यो कारणले गर्दाखेरि के हो त वर्गोत्तम नवंश छ। अब त्यसपछि अरू ग्रह हेर्नु, अरू ग्रह हेर्दाखेरि के छ भने शनि उच्चको भएर बस्यो है, शनि उच्चको भएर बस्यो। शनि 6 7 भनेपछि शनि यहाँ कस्तो अवस्थामा छन्? शनि यहाँ सप्तगिरी थिए, यहाँ उच्चको भएर बसे होइन, सप्तगिरी बक्री यता लग्न ठिक थियो, उता गएर उच्च भएर बसे राम्रो है। शनिले शक्ति बढायो। त्यसपछि हेर्नु पऱ्यो हामीले यसको लग्न शुक्र, लग्न शुक्रको अवस्था के छ भन्दाखेरि लग्न शुक्र गएर बसे कर्म भावमा है, कर्कट राशिमा बसेको छन् शुक्र। त्यसपछि नवांश कुण्डलीमा हामीले हेर्दै जाँदाखेरि बुध यहाँ आयो, मङ्गल र चन्द्रमा आयो, छैटौँमा अनि राहु सप्तममा, यो अवस्था भयो। यो गर्दाखेरि शनिले चाहिँ आफ्नो शक्ति बढाए, अरू ग्रहले चाहिँ खासै चाहिँ शक्ति बढाउन सकेन है। अब वर्गोत्तम नवांश छ, अनि त्यसपछि यो मान्छे केटा हो भने शुक्र हेर्नु, शुक्र यता छैटौँमा यता चाहिँ कर्कट राशिमा छन्। यसको म्यारिड लाइफ त्यति राम्रो हुने देखिएन, मान्छे रोगी हुने देखियो, ऋणी पनि हुने देखियो। घर परिवारलाई चाहिँ नि यसले रोग र ऋण थपिदिन्छ है। यो छ। मान्छे अलि उच्छृङ्खल पनि हुनुभयो, राहु र गुरुको चाहिँ यो कम्बिनेसन छ। गुरु चाण्डालले गर्दाखेरि अलिकति मान्छे संस्कार संस्कृति पनि त्याग्छ, त्यो मिच्छ। अब समग्रमा चाहिँ यो मान्छेको के छ भने धन सम्पत्ति चाहिँ एजुकेसन सेक्टरबाट कमाउँछ यो मान्छेले, र स्वास्थ्य क्षेत्रमा यसको धेरै खर्च हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखियो है। यसरी चाहिँ तपाईँहरूले कमसेकम ग्रहको अवस्था अवस्थितिलाई पहिला चाहिँ विश्लेषण गर्नुहोस् कि कुन भावको स्वामी कहाँ छ, कस्तो अवस्थामा छ, कसको दृष्टिमा छ, कसको युतिमा छ, कुन ग्रहको दृष्टि कहाँ कहाँ परेको छ, अनि के के योगहरू बनेका छन्, अनि तिनीहरूले सकारात्मक नकारात्मक के फल दिन्छ, अनि यति कुरा चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है त। ल, केही प्रश्न छ भने राख्नुहोस्।
गुरुदेव, जस्तै यो अहिले हेरेको विचार गरेको लग्न कुण्डलीको अष्टमेश षष्ठ स्थानमा छन् नि, यो अवस्थामा जस्तै अब दैत्य योग भन्न मिल्ला कि?
के योग भन्ने?
दैत्य योग।
दैत्य योग भन्नु अब अघि मैले भनिहालेँ, त्यो हो।
विपरीत राजयोग यदि राशि परिवर्तन गरेर बस्छन् भनेपछि दैत्य योग बन्ने भयो नि।
यो चाहिँ एउटा मूर्ख योग कि दैत्य योग भन्यो भने यो चाहिँ नि के भन्छ पर्सनल फल्ट भयो है, आफ्नै गल्तीले गर्दाखेरि जिन्दगीमा दुःख पाउँछ, अन्य ठक्कर खान्छ। अब यो विपरीत राजयोग पनि विमल योग पनि भन्छ है, अशुभ भावको समय अशुभ भावमा बस्छ है, जिन्दगीको उत्तरार्धमा सफलता दिन्छ। पहिला चाहिँ आफ्नै मूर्खताले धेरै दुःख पाउँछ, अनि त्यही चाहिँ हन्ड्रेड ठक्कर खाएर सिकेर पछि चाहिँ यो मान्छेले प्रगति गर्छ भन्ने कुरा हो यो। अब यो मान्छेको धेरै चाहिँ अब के छ भनेदेखि यो मान्छेलाई समस्या हुने भनेकै चाहिँ स्वास्थ्यमा छ कि लग्नेश कहाँ कोसँग गएर बसेको छ हेर्नुहोस्, लग्नेश अष्टमेश र द्वादशीसँग गएर बसेको छ, कति दुःख पाउँछ यसले। लग्नेश चाहिँ नि अशुभ भावमा मात्रै बसेको होइन कि यो अष्टमेश र द्वादशीसँग बसेको छ, बडा पीडित अवस्था हुन्छ कि यसको लग्नेश। ए फेरि उच्चको भएर बक्री हो, धेरै नै खराब छ।
गुरु यो शुक्र छैटौँ भावमा बस्दाखेरि उसको चरित्र उसलाई चाहिँ निचको बनाउने त्यस्तो हुन्छ होइन? कस्तो?
हुन्छ, यो मान्छेको शत्रु लाग्छन् कि माया प्रेममा यसको चाहिँ श्रीमतीमा शत्रु लाग्छन्, ए फलानुको लप पऱ्यो भनेर हल्ला खल्ला हुन्छ कुरै।
अनि गुरु जस्तै यो शुक्र छैटौँमा बस्दाखेरि यो गोठै उठाउने पनि भन्छन् नि गुरु, त्यस्तो हुन्छ कि नै?
अब त्यो सम्भावना नै हुन्छ, तर बिचराको चाहिँ ब्रेकअप भएर हुन्छ कि समस्या चाहिँ केटीको कारणले बर्बाद हुन्छ है। यसको यो छैटौँमा शुक्र हुँदाखेरि के भने केटीको कारणले बर्बाद हुने र केटीकै कारणले चाहिँ नि माथि उठ्ने हो। ए के अरे केटीकै कारणले कि के थियो नि, केटीकै कारणले बदनाम हुने, बर्बाद हुने है। केटीबाट सावधान हुनु पनि भनिन्छ, तर फेरि केटीकै कारणले माथि उठ्ने।
यो गुरु जस्तो दशमबाट केतुको नवम दृष्टि पनि पर्यो नि छैटौँमा, यसले गर्दाखेरि जस्तो यो केटीको कारणले यस्तो यो जेल नेलको सम्भावना हुन्छ कि नै गुरु, कस्तो हुन्छ यो?
है। यो मान्छे जेल जाने सम्भावना त कसरी बनिरहेको छ भने बाह्रौँ भाव जेल हो, बाह्रौँ भावको स्वामी निचको भएर लग्नेशसँग बसिरहेको छ नि, यसले बनाएको है जेल योग चाहिँ यसरी बनेको छ।
हजुर। हजुर।
त्यसरी चाहिँ जेल योग भनेको छ है। चौथोमा राहुले पनि बनाउँछ मान्छेलाई जेल है, र मुख्य चाहिँ उसले बनाइराखेको छ, यहाँ बुधले बनाइराखेको
चौथोमा राहु जुन राशिमा जस्तो लग्नको कुण्डलीमा बसे पनि जेल योग बनाउँछ गुरु?
छ। बनाउँछ, अलिक पीडित हुँदाखेरि बढी सम्भावना हुन्छ।
गुरु
हजुर।
अब यो छैटौँमा शुक्र र बुध भनेपछि बुध भनेको बुद्धि अनि शुक्र भनेको माया प्रेम अनि बुध पनि निचको भनेपछि निचको बुद्धि लगाएर त्यस्तो चिजमा पनि लाग्ने भयो गुरु।
लाग्ने भयो। अब यहाँ त्यसको कनेक्सन पनि हेरौँ है। अब यो कनेक्सन त हुँदैन, जस्तो यो यसको शुक्र भनेको यो स्वयं व्यक्ति हो है, किन लग्नेश हो। अनि त्यसपछि बुध छ नि, बुध भनेको बुद्धि पनि हो र बुध भनेको यो बाह्रौँ भावे बेड प्लेजरको पनि हो है, त्यो पनि त्यही आयो है, बेड प्लेजर अनि त्यो व्यक्ति त्यही आयो होइन। त्यसपछि गएर सूर्य भनेको लाभ प्राप्ति दिने हो होइन, लाभ प्राप्ति दिने हो भन्दाखेरि के भयो त भन्दाखेरि यो मान्छेलाई चाहिँ लाभ प्राप्ति आदि कुराहरू के प्राप्ति हुने त भन्दाखेरि यी नाजायज सम्बन्ध है, यौन सम्बन्धहरू चाहिँ यो मान्छेलाई चाहिँ प्राप्त भइरहन्छ कहाँ यहाँ। अनि यौन रोग लाग्ने सम्भावना छ नि त मान्छे, यौन रोग लाग्ने, जेल पर्ने त्यस्तो खालको पनि समस्या छ। तर अब हेर्नुहोस् है, तपाईँले बुझ्न पर्ने कुरा, अब बुझ्न अहिले त्यो त अलिक जटिल कुरा हुन्छ होइन। रियालिटीमा के हुन्छ भने यो बच्चा छ नि, यो बच्चा यस्तो बच्चा जसको घरमा जन्मिन्छ नि, यस्तो बच्चा जुन घरमा जन्मिन्छ यस्तो मान्छेले चाहिँ सानैदेखि नै त्यो घरलाई ऋणमा डुबाउँछ र घरमा औषधिहरू धेरै हुन्छ। आमा बिरामी भएर औषधि ल्याउनु परेको छ, बाउ बिरामी भएर ल्याउनु परेको छ। हेर्नु दशौँ भावमा के त छ, सूर्य छैटौँमा छन्, भाउ पनि बिरामी हुन्छन्। अनि षष्ठेश गएर चौथोमा बसेको छ, आमा पनि बिरामी हुन्छन्, त्यहाँ राहु पनि छन्, निचको गुरुले निचमा त्यो के अरे त्यो गुरु चाण्डाल, आमा पनि रोगी, बाउ पनि रोगी, यो पनि रोगी होइन, छैटौँमा अब ऋण होइन, यस्तो छ भने पर्छ। अनि यो जेल भन्यो नि, जेल मात्रै नभन्नुहोस् है, बन्धन है। यो मान्छे चाहिँ जेलै पर्छ भन्ने ग्यारेन्टी होइन कि, बन्धनमा पर्ने ग्यारेन्टी होइन। बाह्रौँ भाव बन्धन हो, बन्धनको आएर बसेको छैटौँमा होइन, लग्नेश पनि त्यही, अष्टमेश पनि त्यही। यो कस्तो बन्धनमा पर्छ भन्दाखेरि ऋण लाग्छ, ऋण लाग्दै लाग्दै गएपछि मान्छे बन्धनमा पर्छ। के गर्ने कसो गर्ने हुन्छ नि त मान्छेलाई ऋण लागेपछि होइन, के गर्ने, बडा बन्धनमा पर्छ मान्छे, केही गर्न सक्दैन। ऋण पनि मान्छेको ठुलो बन्धन हो। यो मान्छे ऋणको बन्धनमा, शत्रुको बन्धनमा होइन, यसो हुँदै फस्छ।
गुरु, यो गुरु निचको भएकोले गर्दा उसले धेरै हन्डर खाएर धेरै गुरुसँग ठोकिएर मात्रै राम्रो गुरु भेटाउने हो कि गुरु, बृहस्पतिको अवस्था?
यस्तो छ, अब गुरुको लागि नवम भाव पनि विचार गर्नु पर्यो है। अब नवम भावको स्वामी छैटौँमा छ। अब नवम भावको स्वामी छैटौँमा भइसकेपछि यो मान्छेलाई अब गुरु भेट्न अलिक गाह्रै हुन्छ होइन। त्यो फेरि अस्त छन् बुध है, नवमेश बुध अस्त छन् है। त्यो कारणले गर्दाखेरि गुरु भेट्ने मान्छेलाई गाह्रै हुन्छ क्या। गुरु त निचको हुनु, राहुबाट पीडित हुनु, नवमेश पीडित हुनु र गुरु भेट्न धेरै गाह्रो हुन्छ। अब त्यहाँ चन्द्रमा जुन बसेको छन् नि, अब चन्द्रमा कर्म भागो स्वामी, चन्द्रमा राहुको नक्षत्रमा बुधको राशिमा, चन्द्रमा नै खास पीडित छ नि त ग्रहको हिसाबले। चतुर्थ भाव त्यसरी पीडित छ कि मान्छेको, चन्द्रमा पीडित हुनु भनेको चतुर्थ भाव पनि पीडित, यसरी चाहिँ यो मान्छेलाई समस्या आउँछ।
गुरु, यो जातकलाई गुरुको सल्लाह दिने, गुरु चिनाइदिने भन्ने त्यो आइडिया दिने मान्छे पनि उसको मामा घरपट्टिको अथवा जागिरको मान्छे अथवा मावली गरिदिने।
हो, यो मान्छेलाई चाहिँ नि गुरु चाहिँ चिनाइदिने भेटाइदिने भनेकै मामलीहरूले त्यो मान्छेलाई गुरु भेट्न धेरै गाह्रो छ। यो मान्छेलाई गुरु भेट्न, धार्मिक चाहिँ क्रियाकलापहरू आदि गर्नलाई धेरै गाह्रो छ। यो मान्छेको लागि सबभन्दा राम्रो चाहिँ बेस्ट सजेसन चाहिँ हामीले के दिन सक्छौँ भनेदेखि यो मान्छेले मेडिकल साइन्स पढ्यो भने राम्रो हुन्छ, सर्जनै गऱ्यो भने अति राम्रो हुन्छ। डाक्टर हुने योग चाहिँ छ क्या यसको, घरको सुख चाहिँ छैन, डाक्टर हुने योग चाहिँ छ।
गुरु, जस्तो डाक्टर हुने योग चाहिँ लग्नेश छैटौँ भावमा आयो नि गुरु, त्यसले देखायो।
लग्नेश पनि आयो, अनि त्यसपछि लाभेश पनि आयो है, लाभेश सूर्य पनि आयो। त्यहाँ शुक्र बुध सूर्य तिन तिनवटा ग्रह चाहिँ यसको हेल्थ सेक्टरमा छन् र त्यहाँको स्वामी गुरु चाहिँ केन्द्रमा छन्। यो चाहिँ नि तरिकाबाट यो मान्छेले धेरै राम्रो गर्न सक्छ, आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ, धेरै कुराहरू यसको भाग्योदय पनि त्यहीँबाट हुन्छ। यो मान्छेले को नवंश कुण्डली नै हामीले हेर्दाखेरि मङ्गल र चन्द्रमा दुईवटै ग्रह गएर त्यहाँ गएर धनयोग बनाएर होइन, त्यहाँ लक्ष्मी योग बनाएर बसेका छन् छैटौँ भावमा।
गुरु, शनि र मङ्गलको दशा अन्तर्दशामा एक्सिडेन्ट पनि हुने भयो गुरु, सन्तान एक्सिडेन्टमा पर्ने अथवा आफै एक्सिडेन्ट, किनभने शनि र मङ्गलको दृष्टि परस्पर। ब्लड प्रेसर बिग्रिने भयो, ब्लड बिग्रिने भयो।
शनि मङ्गल त्यो बेला त हुन्छ, त्यो मान्छे त्यो बेला एक्सिडेन्टमा पर्छ, मान्छे बिरामी हुन्छ, एक्सिडेन्टमा पर्छ, समस्या हुन्छ।